दर्शकबिन, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, यो दिदीको कुरा 100% एकदमै राइट छ। किनकि उहाँ दिदीले भन्नुभएको छ बालेन्द्र शाहले चाहिँ भित्रभित्र हर्क साम्पाङलाई छुरा रोपेको कुरा प्रष्ट रूपमा भन्नुभएको छ। नपत्याए तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि तपाईँको मनमा उब्जेका विभिन्न प्रश्नहरू हामी माझ राख्न सक्नुहुनेछ।
तपाई मान्नुहोस् या नमान्नुहोस्, तिथि नमिलेको लगन जस्तो तपाईको माया, शोकमा गाइएको भजन जस्तो तपाईको माया, सिकारीको चाल जस्तो तपाईको माया, सत्यको प्रतिकार जस्तो तपाईको माया।
हो, एकदम सही कुरा भन्नुभयो।
तपाई मान्नुहोस् या नमान्नुहोस्, मुखमा राम राम बगलीमा छुरा जस्तो तपाईको माया, सबको नजरमा आफूलाई राम्रो बनाउने एउटा कुरा जस्तो तपाईको माया।
एकदम एकदमै
तपाई मान्नुहोस् या नमान्नुहोस्, मुखले लाइन्न माया, व्यवहारमा देखिने हो माया। तपाई मान्नुहोस् या नमान्नुहोस्, तपाईको प्रियको तितो बोलीमा भन्दा तपाईको मिठो बोलीमा धेरै झुट भेटे मैले। रहरले थियो या बाध्यताले, तर केही न केही करतुत भेटे मैले। तपाई मान्नुहोस् या नमान्नुहोस्, हामीले एक रथका दुई पाङ्रा सोचेका थियौँ, तर तपाई अर्कै रथमा गएर जोडिनुभयो। आशा छ त्यो रथले हाम्रो देशको धेरै भारी बोकुन्, तर विडम्बना यो छ, उता एक्लै पारिएको पाङ्रा हाँसोको पात्र बनिएको छ।
वाह वाह वाह,
जेन्जीको युद्ध पछाडिको
एकदम बिग ह्यान्ड, बिग क्ल्याप, एकदम सही भन्नुभएको हो। बालेन्द्र शाहले चाहिँ भित्रभित्र माया गरे जस्तो गरेर चाहिँ हर्क साम्पाङलाई हेपिरहेका छन् है। मलाई पहिला त बालेन्द्र शाहको म एकदम फ्यानै हो। उहाँको गरेको काम, उहाँको गरेको दृढता, साहस मैले देखेकै हो है। महानगरको फोहोर चाहिँ व्यवस्थापन नहुँदा चाहिँ मन्त्रीहरूको अगाडि नै लगेर चाहिँ त्यो ट्रकको एक ट्रक फोहोर चाहिँ घोप्टाइदिनु भएको थियो। यो एकदम साहसी कुरा हो। उहाँले गरेको विभिन्न विकासका कुराहरू पनि देखि लिएर सबै कुरा है एकदम राम्रो। तर अहिले चाहिँ के गर्नुभएको थाहा छैन र यो दिदीले भनेको कुरा। ओके, पहिले यो भिडियो पुरा हेरौँ
जात्रा बनिएको छ। तपाई मान्नुहोस् या नमान्नुहोस्, यसमा मुख्य भूमिका तपाईको छ। यदि तपाईको प्रेम सच्चा हो भने फेरि पनि पुनर्मिलन भइदियोस्। आदि त भौतारिएरै सिद्धियो, बाँकी स्वतन्त्रमा जीवन रहिदियोस्।
ओके है। ल, अन्तिममा के भन्न चाहन्छु भने मैले यो अवस्थामा चाहिँ बालेन्द्र शाह र हर्क साम्पाङको मिलन हुन एकदमै जरुरी छ।
बालेन दाई।
यदि यी दुई रथका पाङ्राहरू भए भने त्यो रथलाई गुडाउन पनि सजिलो हुन्छ र त्यसलाई भारी बोक्न पनि सजिलो हुन्छ। यदि रथको एउटा पाङ्रा अर्कोतिर जोडिन गयो भने र एउटा पाङ्रा मात्र भयो भने त्यो रथलाई एकदम भार पर्छ र त्यो रथ त्यहीँनिर चाहिँ पल्टिन पनि सक्छ। सो यहाँबाट के बुझिन्छ भने, यो दिदीको कुराबाट के बुझिन्छ भने, उहाँ दिदीको मात्र होइन, मेरो मात्र होइन, सम्पूर्ण आम जनता तथा नेपालका सम्पूर्ण जनताको एउटै आग्रह छ, बालेन्द्र शाह र हर्क साम्पाङको फेरि मिलन होस् र उनीहरू सँगै सहकार्य गरून् भन्ने सम्पूर्ण नेपालीको चाहना छ। र यति भन्दै र अन्तिममा चाहिँ यो भिडियोमा तपाईँले चाहिँ एउटा लाइक, एउटा कमेन्ट र एउटा सेयर अनि तल रहेको सब्सक्राइब बटनमा पनि थिच्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो लिएर म तपाईँको माझ आइराख्नेछु। र तपाईँले यो युट्युब च्यानलमा रियाक्सन भिडियो जस्तै अहिले गरेको छु र फन्नी भिडियो त मैले अचेल बनाउन्न। र तपाईँले चाहिँ न्युज नेपालमा के के भइरहेछ त्यस्तो विवरण यहाँ पाउन सक्नुहुनेछ र तपाईँले मोटिभेसनदेखि पाउनु, तपाईँले ट्याग भिडियो पनि पाउनुहुनेछ। अहिलेको लागि बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।